के क्रिएसन युट्युब च्यानलमा स्वागत छ। छोराको बिहे गर्ने बेला नायिका सुस्मिता केसीको दोस्रो बिहे पक्का। आपसी असहमतिका कारण पहिले नै नायक भुवन केसीसँग डिभोर्स गरी एक्लै बस्दै आएकी नायिका तथा निर्मात्री सुस्मिता केसीको विवाह अस्ट्रेलियाका ग्यास व्यापारी किलन स्वामीसँग हुने पक्का भएको छ। किलन स्वामी ग्यासका धनाढ्य व्यक्ति हुन्। सन् 2019 को भ्यालेन्टाइन डेमा बिहे गर्ने भन्दै उनले सिंगापुरमा इन्गेजमेन्ट गरेकी छिन्। सुस्मिताको इन्गेजमेन्टको खबर बाहिरिएपछि यस विषयमा विभिन्न खालका प्रतिक्रिया आएका छन्। सुस्मिता केसीले भने अनमोलको सहयोग र सल्लाहमा आफूले यो निर्णय गरेको बताएकी छिन्। यस विषयमा सुस्मिताका पूर्वपति नायक भुवन केसीले आफ्नो प्रतिक्रिया दिएका छन्। विभिन्न मिडियासँग कुराकानी गर्दै केसीले उनलाई सफल दाम्पत्य जीवनको शुभकामना दिन चाहने बताएका छन्। आफ्नो खुसी नै उनको खुसी रहेको भन्दै केसीले उनको खुसीमा रमाउने भनेका हुन्। अनमोल 5 वर्षको हुँदा उनका पूर्वपति भुवनसँग डिभोर्स गरेर अलग हुने निर्णय पनि उनी आफैले लिएकी थिइन्। यसपटक बिहेको निर्णय पनि उनको आफ्नै हो भन्दै नायक भुवनले शुभकामना दिएका छन्। भुवनले सिंगल निर्णय भने पनि सुस्मिताले भने अनमोलको सल्लाह लिएको दावी गरेकी छिन्। अनमोल केसी पनि सफल नायक बन्नुमा सुस्मिता छोडेर डिभोर्स गरे पनि ठूलो हात सुस्मिताको नै रहेको छ। भुवन र सुस्मिताको पहिले निकै डाहालाग्दो जोडी देखिन्थ्यो। उनीहरूले करोडपति, नेपाली बाबु, त त साह्रै बिग्रिस्ने बद्री जस्ता चलचित्रमा सँगै मिलेर अभिनय गरेका थिए। तर चलचित्र क्षेत्रको फेसन झैँ नै भएको छ डिभोर्स र इन्गेजमेन्ट। उदाहरण सुस्मिता र भुवनलाई पनि मान्न सकिन्छ। आफ्नो छोरा अनमोलको विवाह गर्ने बेलामा आफू नै दोस्रो विवाह गर्न लाग्नु रमाइलो विषय मान्दै विभिन्न मिडियाहरूले विभिन्न प्रतिक्रिया दिइरहेका छन्। यता भुवन केसी पनि सुस्मितासँग अलगिएसँगै केही वर्ष अघिदेखि नायिका जिया केसीसँग लिभिङ टुगेदर बस्दै आएको चर्चा छ। यसरी बढीजसो नायक नायिकाले डिभोर्स र लिभिङ टुगेदरलाई सामान्य रूपमा लिँदै आउँदा नेपाली जनजीवन र पुस्तामा समेत सामान्य विकृति फैलिएको नकार्न सकिँदैन। भुवन र सुस्मिताको दुई ध्रुवीय जीवन यापन भए पनि सुखद होस् र कार्यमा सहकार्यता हुँदै चलचित्र क्षेत्र अगाडि बढोस् भन्ने नेपालीको चाहना रहेको छ।